जय श्री सीताराम। दर्शक नमस्कार, यहाँहरू सबैलाई स्वागत गर्न चाह्यौँ। हामी विशेष गरेर अहिले भक्तपुर जिल्लामा रहेको सूर्यविनायकमा छौँ र जहाँ हिलचोक भैरवको थानमा छौँ र यहाँ हनुमानको ठाउँमा छौँ। विशेष गरेर यो करिब अहिलेभन्दा 10 वर्ष अघि स्थापना गरिएको हुने भगवान रामका प्रिय दूत हनुमान हुनुहुन्छ। यो विशेष गरेर काठमाडौँ भ्याली मात्र होइन, नेपाल अधिराज्यमै, मलाई लाग्छ विश्वमै एउटै शिलाको यति ठुलो अल्गो मूर्ति हनुमानको अन्त कहीँ छैन, त्यो नेपालमा मात्र हो। र काठमाडौँ हुने विशेष गरेर हामी काठमाडौँ जिल्लामा रहने विशेषहरूको लागि हामी पनि के छौँ भनेदेखि यो हनुमानको ठाउँमा आइसकेपछि केही न केही हजुरहरूलाई कृपा हुन्छ। किनभनेदेखि यो प्राण प्रतिष्ठापन गरेर राखिएको तराईको भन्दा पनि काली गण्डकीबाट ल्याइएको एउटै शिलाबाट बनिएको यो विराट स्वरूप हुनुहुन्छ हनुमानजी। हनुमानको एकचोटि मात्रै दर्शन गरियो विराट स्वरूप भनेदेखि सारा नवग्रहहरू आदि स्वयं सङ्कट मोचन हनुमानजीकै नाम सङ्कट मोचन हो। त्यसैले अन्त कहीँ जान्नु पर्दैन, सङ्कट मोचन यदि गर्नु छ भने यो हनुमानको ठाउँमा अथवा कुनै पनि हनुमानको मन्दिरमा गएर तपाईँले कमसेकम 107 बार नभए पनि 7 बार चाहिँ हनुमान चालिसा पढ्नु भने यहाँका ग्रह दोषहरू कटेर जानेछन्। यहाँलाई भगवान देवाधिदेव मात्र होइन, भगवान देवाधिदेवमा शिवको 11औं अवतार रुद्र अवतार हनुमानजी हुनुहुन्छ। यता मर्यादा पुरुषोत्तम रामको चाहिँ एउटा मर्यादा पालक नभने एउटा भक्त हुनुहुन्छ, जहाँ केही भावना नलिकन खालि सेवा मात्रै गर्न पाऊँ भन्ने उहाँको आशय छ। त्यस्ता हनुमानजीको यहाँले दर्शन गर्नुहोला। र हामीसित विशेष गरेर अहिले रामप्रसाद सुवेदी गुरु पण्डित हुनुहुन्छ, व्यास आचार्य, उहाँसँग हामीले विशेष गरेर अन्तर्वार्ता लिएका छौँ। यहाँ के हो त, यो कसरी स्थापना भयो भन्ने विषयमा सानो चर्चा गरेका छौँ। हाम्रो टेलिभिजन नितान्त यो मठ मन्दिरहरू, लुकेका मठ मन्दिरहरूलाई संरक्षण गर्ने, विश्व सामु देखाउने र धर्म संस्कृति लोप हुन नदिनको लागि हामी जय बागमती टेलिभिजनमा प्रत्यक्ष रूपमा जोडिएका छौँ। यहाँहरू सबैलाई म दिनेश रामदास शर्मा सबैलाई कोटी कोटी नमन गर्दै बिदा हुन चाहेँ। र हामी अहिले पण्डित श्री रामप्रसाद सुवेदी गुरु हुनुहुन्छ, व्यास गुरु, उहाँसँग विशेष गरेर हामी हनुमानको ठाउँमा छौँ। यो कुन ठाउँ हो मलाई पनि त्यति थाहा छैन, गुरुदेवसँग जानकारी लिएछौँ। गुरुदेव स्वागत छ यहाँलाई।
हजुर धन्यवाद हाम्रो आदरणीय पटेल गुरु। हामी अहिले यो भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 4 हनुमान मन्दिर स्थित भगवान शिवस्वरूप हनुमान मन्दिरमा छौँ। यो हनुमान स्थान भनिन्छ यसलाई। यो थोरै दधिकोट गाविस थियो पहिला, अहिले सूर्यविनायक नगरपालिका वडा नम्बर 4 नजिकै गाम्चा छ।
हजुर।
यहाँ दधिकोट भन्दा पनि फरक पर्दैन। भक्तपुर भक्तहरू बस्ने सहर भएको हुनाले भक्तपुर भनिएको है। सूर्यविनायक भगवान गणेशजीको नामबाट सूर्यविनायक नगरपालिका नामाकरण भएको छ। अत्यन्तै पवित्र स्थान। हनुमानजी महाराज हुनुहुन्छ, उहाँलाई शिवको अवतार पनि भनिन्छ है, शिव अवतार, अञ्जनी पुत्र केसरी नन्दन हनुमानजीबाट हामीले सिक्नुपर्ने धेरै विषयवस्तुहरू छन्। वायु पुराणमा विशेष व्याख्या आउँछ, रामायणमा हामीले सुनिरहेका छौँ हनुमानजीको त्यहाँ भूमिका। उहाँले लङ्का पुरी गएर उडेर आफ्नो शक्ति उहाँलाई थाहा थिएन, जाम्बवानले बताइदिनु भयो, ए वीर हनुमान तिमी त शक्तिशाली हौ, ल उड भनेपछि मात्रै उहाँले बास त्यो आफ्नो शक्तिलाई प्रयोग गरेर समुद्र तरेर गएर सीताको खोजी गरेर आउनुभयो, लङ्काको सबै विवरण लिएर आउनुभयो र भगवान रामका विशेष दूत, रामको विशेष भगवानको भक्त हो उहाँ। भक्तको विषयमा बुझ्नु पर्दा हनुमानजीको विषयमा हामीले अध्ययन गर्नुपर्छ। एक समयको कुरा हो, भगवान रामचन्द्रले लङ्कामा रावणलाई परास्त गरेर जब अयोध्या फर्किनु भयो नि, हो अयोध्या फर्केपछि सबै केही व्यक्तित्वहरू आउनुभयो, साथमा हनुमानजी पनि हुनुहुन्थ्यो, विभीषण हनुमान।
हजुर
अनि भगवान रामले सबैलाई उपहार दिनुभयो, ठुलो सङ्ग्राम जितेर आइयो होइन, सीता मातालाई फर्काएर लिएर आउनुभयो, सबैलाई उपहार दिनुभयो। त्यहाँ विशेष अब बाँदरको सहयोग लिएर भगवान रामचन्द्रले सीतालाई प्राप्ति गर्नुभएको हो। हनुमान, जाम्बवान यस्ता यस्ता व्यक्तित्वहरूको साथ सहयोगबाट सबैलाई उपहार दिँदै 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 जानुभयो। हनुमानजीलाई दिनुभयो चाहिँ एउटा विशेष यस्तो हार है।
हजुर
अनि अरूले त्यो उपहार भगवान रामचन्द्रले दिएको उपहार भनेर राख्नुभयो।
हनुमानजीले चाहिँ त्यो सबै चुडचाड गरेर यसरी चबाउनु हुँदो रहेछ, त्यो गेडा के हारका गेडा। अनि सबै मान्छे बसेका मान्छेहरू सबै छक्क परेर ए के गरेको, ए हनुमान होइन यसमा यो रामको सुगन्ध रहेछ कि रहन्छ भनेर चाहेको अरे।
ए
भगवानको भक्त, विशिष्ट कोटिको भक्त हनुमानले भगवान रामचन्द्रको जुन सेवा गर्नुभयो केही अपेक्षा नराखिकन, त्यस्तोलाई चाहिँ भक्त भनिन्छ। जसरी सबरी ले रामप्रति गरेको त्यो बयरको कथा हामीले सुनेका छौँ, गोपिनीहरूले भगवान कृष्णप्रति गरेको भक्ति अहेतुक भक्ति भनिन्छ। त्यस्तै कोटिका भक्तको अत्यन्त उच्च कोटिको व्यक्तित्व हाम्रो पवनपुत्र हनुमानजी महाराजको मन्दिरमा बसेर हामीले यसरी दुई चार शब्द बोल्ने जुन सौभाग्य प्राप्ति भयो।
हजुर खास गरी यहीँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ।
हजुर,
यो मन्दिर चाहिँ कहिले निर्माण गरिरहेछ हजुरलाई थाहा छ यो विषय?
यो मन्दिर ठ्याक्कै तिथिमिति थाहा नभए नि यो 10 वर्ष जतिको आसपासमा बनेको हो।
हजुर,
यो मन्दिर तल फेदीबाट माथि यो एउटा शिला लिएर आउँदाखेरि धेरै समय ल्याउन सकिएन है। अनि विशेष क्षमा पूजा आदि गरेर त्यो शिला ल्याएर अनि विशेष कालीगढ लगाएर बनाएको यो 10-12 वर्षको तेरिफेरीमा बनेको यो।
एउटै शिलाको गुरुदेव यो जोडिएको ओरिएको सिमेन्टको होइन यो।
हजुर, एउटै शिलाको। होइन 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 होइन, नेपालमै कतैबाट यो शिला प्राप्ति भयो। यहाँ तलबाट यहाँ माथि उकाल्दाखेरि चाहिँ धेरै
मैले सुनेअनुसार यो कालीगण्डकीको कुनै क्षेत्रबाट ल्याइएको अरे भन्ने सुनेको थिएँ।
अथवा कुनै यतो तराईतिरबाट कहीँबाट ल्याएको हो। एक्ज्याक्ट ठाउँ थाहा भने यहाँ विशेष हाम्रो वासुदेव बस्नेत हुनुहुन्छ यसको संरक्षण समितिको अध्यक्ष, उहाँलाई सम्पूर्ण कुरा जानकारी छ। एक दिन म हजुरलाई भेटाउने प्रयास गर्छु।
हस् गुरुदेव, यहाँको जय होस्।
जय होस्।
हामी विशेष गरेर अहिले भक्तपुर सूर्यविनायक नगरपालिका वडा नम्बर 4 मा थियौँ र जसलाई हिलचोकी हनुमान पनि भनिन्छ होइन गुरुदेव?
नगरपालिका वडा नम्बर 4। हिन्चोक भनेको चाहिँ भैरव, पछाडि हुनुहुन्छ भैरव, ठ्याक्कै हो, उहाँ देख्नुहुन्छ तपाईँले।
भैरव, भैरव जुन भैरवको थानमा चाहिँ हनुमान करिब यो 10-12 वर्ष भइसक्यो स्थापना गरेको भनेर गुरुदेवले भनिसकेको छ।
हो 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 हो
र यो एकदम आनन्दमय दृश्य छ। विशेष गरेर यो हनुमानको ठाउँमा हजुरहरू पनि आउनु होला एकचोटि।
हो
सारा काठमाडौँको दृश्य यो हेर्नुहोस्, यस्तो देखिन्छ यहाँबाट।
हो
यो आनन्दमय ठाउँ हो, यहाँ यस्तो आनन्दमय छ, हेर्नुहोस्,
हस्,
यस्तो आनन्दमय ठाउँ छ जहाँ यहाँ आइसकेपछि यो भक्तपुरको दृश्य होइन गुरुदेव?
यो भक्तपुरको दृश्य हो सब।
यहाँनिर बसेर यहाँनिर यो भक्तपुरको दृश्य देख्नुहुन्छ हजुरले।
हो हो हजुर,
यो सानो ठिमी हो गुरुदेव,
यो यसलाई भक्तपुर सूर्यविनायक नगरपालिका वडा नम्बर 4, यो चाहिँ यो गाम्चा हो।
देख्नुभयो पारिपट्टिको हो।
यो पारिपट्टिको स्थान सबै राधे राधे।
राधे राधे भन्दा ठिक्क अपोजिट।
त्यसपछि पुरानो ठिमी, माथि थुप्रै ठाउँहरू यहाँबाट अवलोकन गर्न सकिन्छ। चागु नारायणको डिल पनि देखिन्छ यहाँबाट, नगरकोट देखिन्छ। सारा दृश्यहरू। भक्तपुरको विशेषता थोरै एक मिनटमा बताउँ।
हस् हुन्छ,
भक्तपुरमा 5 तले 55 झ्याले दरबार छ है, न्यातपोल छ, 5 तले अथवा 9 तले।
हजुर।
त्यो न्यातपोल मन्दिर चाहिँ हजुरको 90 सालको भुइँचालोमा, हाम्रो 72 सालमा नि भुइँचालो गयो, 45 सालमा नि भुइँचालो गयो, त्यतिखेर पनि त्यो दरबार न्यातपोलको त्यो अत्यन्त अग्लो देवालय मन्दिर छ, एउटा चुकुल पनि खुस्केको छैन। हाम्रा कालीगढहरू हाम्रा विशेष प्राचीन काल बनेको रहेछ है।
भनेपछि कति वैज्ञानिक रूपमा बनेको रहेछ त त्यति बेला, एउटा चुक्कुलसम्म नखुस्किनु भनेदेखि होइन, कस्तो रहेछ त विशेष गरेर हाम्रा पुर्खाहरूले रचेको ठाउँ।
हो हो, 55 झ्याले दरबार रचेको ठाउँ भक्तपुर असाध्यै ऐतिहासिक सहर हो। हजुरहरूले अवलोकन गरौँ, इतिहासलाई हामीले उजागर गरौँ र हाम्रा सम्पदाहरूको संरक्षण गरौँ। जय होस्।
हस्, म सोध्छु अनि।